देखाएर चाहिँ अब हामी त प्रष्ट, हामी त फेरि किनभने देखाएर गर्ने कुरा, हामी लुकाएर गर्ने भने भित्री कुरा गर्दैनौँ। अब त्यो भएका कारणले उहाँले देखाउनै पर्छ भनेर चाहिँ उहाँले एउटा गाग्री हेर्नुहोस् त, अब त्यो गाग्री अहिले बनाएको होइन, गाग्रीको सृष्टि जनताले दुःख गरेर आज त्यसको प्रतिफल आज देख पर्दैछ। सबैले श्रम पुर्याइदिएर हामी गर्छौँ काम। लु म
हामीसँग ठ्याक्कै यति बेला हुनुहुन्छ दानबहादुर घिमिरे। बाबा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम अहिलेसम्मको परिणाम साह्रै सन्चो छ।
हो,
यो सन्तलाई त अब गुमाउनु हुँदैन।
के कारणले होला त अहिलेसम्म सन्चो हुनको कारण चाहिँ होला नि त,
होइन, कारण यस्तै हो नि, अब जिउ पर्नुपर्छ, श्रम पनि, जिउ पनि पर्नुपर्छ, श्रम पनि गर्नुपर्छ।
होइन? श्रम होला, श्रम गरिराख्नु भएको होला, ढुङ्गा बोक्न हुन्छ, त्यही त पाइप बोकिराख्नु भएको छ, हरेक अभियानमा चाहिँ के अरे दिनमा चाहिँ अभियान चलाइराख्नु भएको छ, त्यो कारणले पनि होला।
मान्छेले किनभने अलिकति र त कारण पनि त्यहाँ पनि हुनसक्छ, त्यो मार्फत पनि हुनसक्छ। अब किनभने अब यो हामीले अब टुटाएको छुटाएको छैन, हुनेसम्म हामी अब यस अभियानलाई अब नछोडौँ भन्ने चासो लिएर अगाडि बढेका छौँ।
हजुर,
अब यसलाई छोड्ने पनि स्वास्थ्यमा केही अब अलिकति बाधा विरोध नपुग्दो रहेछ क्या।
त्यो कारणले गर्दाखेरि पनि सायद तपाईँ स्वास्थ्य ओहो
अलिकति स्वास्थ्यलाई केही तयार गर्ने, नसा पासा यसो त्यसो केही कसै त्यसले धेरै मान्छेलाई खडा गराउँदो रहेछ, तयारी गराउँदो रहेछ भन्ने पनि लाग्छ मलाई।
ओहो। अब कुरो कहाँदेखि सुरु गरौँ भनेदेखि हिजो मात्रै मेयर हर्क साम्पाङले धरानको भानुचोकमा रित्तो गाग्री, त्यो पनि थोत्रे होइन,
हो
सँग चाहिँ आन्दोलन गर्नुभयो,
हो त्यो नयाँ पनि होइन
माथि सरकारसँग चाहिँ पानी देऊ भनेर,
भनेर।
होइन? कस्तो लाग्यो त तपाईँलाई त्यो यसो हेर्दाखेरि?
मलाई त यो त साह्रै, मलाई त उहाँले गरेका एकदम उहाँले गरेका आयोजना र उहाँले गरेका कुरामा अब हामी लागि परेकै कारणले आज यो स्थितिमा आइपुगेको छ।
उहाँले साह्रै ठिकै गर्नुभयो कि अथवा? हजुर हजुर,
अब हामीलाई त विश्वास छ उहाँले गरेको कुरा कहाँसम्म कतिसम्म सीमाभित्र चाहिँ सीमाभित्रै गर्नुपर्छ, सीमा बाहिर चाहिँ होइन। यसलाई त्यत्रो कथा कथा हामीले अनार्थ सोचेको छैन, एकदम सही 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 लागेको छ।
उहाँले जे गर्नुभयो ठिक गर्नुभयो।
एकदम ठिक गर्नुभएको छ। त्यो अब पछाडि हुन्छ भने टुङ्गो लाग्ने नलाग्ने भने त पछि हुने कुरा त हो, सुरुवात गर्नु नै महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर, अब एक्लैले गर्नुभयो क्या हिजो फेरि, तपाईँहरूलाई पनि बोलाउनु भएन फेरि, किन नबोलाउनु भएको
र एकदम प्रश्न बोलाउनु पर्न यहाँ अब किन नबोलाउनु भएको उहाँ जान्नुहुन्छ, उहाँ बुझ्नुहुन्छ अर्थ के छ त्यसमा।
हो?
एकल मेरो आन्दोलन भन्नुभयो भनेको म सुन्नमा आयो, एकल आन्दोलन हो, मलाई अब सबै मान्छे चाहिँदैन, म थोरै मान्छेबाटै म आन्दोलन म एकल गर्छु भन्ने खालको कुरा उहाँले गर्नुभयो।
हजुर हजुर, मेयर साहबले
अब मलाई कस्तो यति बेरसम्म तेरी
फोन आएको कारणले गर्दा बिचमा डिस्टर्ब भयो, माफ गर्नु होला होइन। मेयर साहबले चाहिँ किन रित्तो गाग्रीसँगै भानुचोकमा गएर चाहिँ त्यो आन्दोलन गर्नुभयो होला जस्तो लाग्छ
अब मलाई त एकदम उक्ति एकदम त्यसलाई त्यो उहाँले त्यो खालको एउटा चाहिँ एउटा देखाएर चाहिँ अब हामी त प्रष्ट, हामी त फेरि किनभने देखाएर गर्ने कुरा, हामी लुकाएर गर्ने भने भित्री कुरा गर्दैनौँ।
तपाईँलाई? के लाग्छ त? धरानमा खानेपानीको हाहाकारी त छ।
अब त्यो भएका कारणले उहाँले देखाउनै पर्छ भनेर चाहिँ उहाँले एउटा गाग्री हेर्नुहोस् त, अब त्यो गाग्री अहिले बनाएको होइन, गाग्रीको सृष्टि भनेको हामी जहाँसम्म हामी गाग्रो चाहिने भनेको चाहिँ हामी जहाँसम्म सृष्टि भयो त्यहाँदेखि त्यो गाग्राको आवश्यक पर्दो रहेछ।
जस्तो उहाँले त्यहाँ लगेर चाहिँ गाग्री नै देखाउनु पर्ने चाहिँ उहाँलाई किन बाध्यता त्यस्तो परिस्थिति आयो त?
त्यस्तो पर्यो किन पर्यो भन्नुहुन्छ भने हाम्रो पार्टी नभएकाले, पार्टी भए त यो कुरा यो त गर्नु पर्दैन थियो।
नगर। हजुर,
अब हाम्रो पार्टी छैन, हामी स्वतन्त्र, स्वयं स्वतन्त्र नागरिक समाज बनेर चाहिँ हाम्रो यो अहिलेसम्मको परिणाम, अहिलेसम्मको कारोबार चलाइराखेका छौँ हामी अहिलेसम्म
भनेपछि स्वतन्त्र भएकै कारणले गर्दाखेरि माथि सरकारले चाहिँ खानेपानीको लागि बजेट नदिएकै कारणले गर्दाखेरि आज
स्वतन्त्र भएकै कारणले। न उहाँले नछुट्याइदिएका कारणले वा त्यसो गर्दा पो छुट्याइदिनुहुन्छ। यो त किनभने काका कुल छ यो धरान त कति पानीले अपुग मात्रै हुन्छ, यहाँ जमिनबाट खोतलेर पनि पानी आउने ठाउँ छैन, छैन, यो आधारै छैन।
छैन।
त्यहाँबाट जहाँ पानी छ त्यहाँबाट लिएर किनभने यहाँ बाँच्ने आधार खानेपानी भनेको चाहिँ चान्चुने कुरा पनि होइन रहेछ।
उहाँले कहाँदेखि पानी ल्याउने भन्ने कुरा त तपाईँलाई थाहा छैन होइन?
थाहा छ, थाहा छ, थाहा छ।
कहाँदेखि ल्याउने हो?
कहाँदेखि यो भनेपछि हाम्रो सप्तकोशीबाटै ल्याउने भन्ने निर्णय लिएर त्यसको कुरा उठाएको छ।
सप्तकोशी।
त्यो गाग्री त्यसैका लागि चाहिँ गाग्रीको चाहिँ एउटा सुरुवात गरेको, गाग्री देखाएको
ए भनेपछि सप्तकोशीको पानी ल्याउनको लागि सरकार, हे केन्द्र सरकार बजेट देऊ, आजसम्म माग्दा माग्दा दिनु भएन, त्यही भएर म थोत्रे गाग्री लिएर चाहिँ भानुचोकमा उभिएको, अब दिन्छौ कि दिँदैनौ भनेर उहाँले चाहिँ
भनेर आज पनि फेरि दिँदो त्यो भनिसकेर त्यसको त उहाँ एकदम एकदम राम्रो काम गरेको छ।
आन्दोलन गर्नुभयो उहाँले।
यसलाई हामीले किनभने एकदम धन्यवाद दिएका छौँ। अब हुने नहुने कुरा त पछि हुन्छ, अहिले त देखिँदैन। त्यो त हामीले सुरुवात गरेको हो। सुरुवात गरेको यसले चाहिँ उहाँले त्यो गरेर चाहिँ सरलसँगले यसले अब किनभने उहाँहरूलाई चाहिँ यो किनभने दुःख देखाउने काम हो। हामीले त किन समस्या बताउने काम हो।
धरानमा यस्तो समस्या छ भन्ने कुरा हो।
यो समस्याको हल हुन्छ कि उहाँहरूले नै हो, उहाँहरूले नै माथि हुनुहुन्छ। अब म्यान ठाउँमा उहाँहरू हुनुहुन्छ भने उहाँहरूलाई नमागेर हाम्रो त उहाँहरू त किनभने हामीले उहाँहरूलाई सानो भनेको त उहाँ हाम्रो भनेको गुरु हो, हाम्रो भनेको बाउ हो।
ओहो
त बाउलाई पिर नगरेर छोराले कसलाई गर्छ? छोराछोरीले होइन र
हो, यो बाउ र छोराछोरीको सम्बन्ध भन्दै गर्दाखेरि वाडाका जनप्रतिनिधिले मेयर साहबमा गएर चाहिँ पुकार्छन् होइन, यहाँ बजेट चाहियो, फल्ना जनतालाई चाहिँ यो समस्या भयो, यो बाटोमा चाहिँ बजेट हालिदिनु पर्ने भन्नुहुन्छ उहाँहरूले।
पुकार्छन् हो। उहाँले
अनि फेरि मेयर साहबले कहाँ भन्ने,
मेयर साहबले कहाँ भन्ने त केन्द्रै जानु पर्यो, माथि भन्नु पर्यो, जहाँ ठाउँ ठाउँ छ जहाँ छ त्यहाँ जानु पर्यो।
माथि भन्नु पर्यो।
अब अन्त जता है भनेर त हुँदैन, नभए त त्यो दुःख गर्नु पनि पर्दैन त, अन्त यतै भन्दा हुन्थ्यो भने त
भनेपछि अस्वाभाविक चाहिँ छैन।
छैन छैन। एकदम उहाँहरूले दया राख्नुपर्छ। यो धरानलाई, धरानका जनता पनि यो नेपाली जनता नेपालकै नागरिक हुन् हो। यसलाई उहाँहरूले नराम्रो नसोचिकन यो होइन है धरानका जनता हाम्रा होइनन् भन्ने नसोचिकन उहाँहरूले माया दया राखिदिनुहुन्छ भने मेयर साहेबले एकदम जटिल समस्या लिएर आज आउँदै आइपुग्दै हुनुहुन्छ मेयर साहेब।
जस्तो हिजो के पनि भन्नुभयो भनेदेखि त्यही भानुचोकमा थोत्रे गाग्री रित्तो गाग्री बोक्दै उहाँले के भन्नुभएको छ भने सरकारमा बस्ने मन्त्रीहरू, प्रधानमन्त्री हिजो निर्वाचन हुँदाखेरि पार्टीबाट आउनुभयो होला होइन, सांसदहरू हुँदाखेरि, तर अब भनेको चाहिँ मन्त्री हुँदाखेरि अथवा जनताको जिम्मेवारी पदमा बसिसकेपछि होइन, जनताको काम गर्छु भनेपछि चाहिँ पार्टी भन्दा पनि सबै पार्टीका जनताहरूलाई चाहिँ एकै ठाउँमा राखेर हेर्नुपर्छ होइन, माया गर्नुपर्छ।
हो हो हुँदाखेरि हो हो माया गर्नुपर्छ हो एकदम सबै
ती पार्टीलाई त्यो पदमा होइन्जेलसम्म चाहिँ पर राखेर जनताको काम गर्नुपर्छ भनेर पनि भन्नुभयो उहाँले।
हो हो एकदम जनताको काम गर्नै हामीले खडा गरेको प्रधानमन्त्री, अब के अरे अब त्यहाँका भनौँ अब त्यहाँका खानेपानी मन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री जे जति छन् मन्त्रीहरूलाई भन र त
हो। ओहो, हिजो उहाँहरू दलदेखि आए पनि तर अब त त्यो पदमा पुगेपछि त सबै जनतालाई को काङ्ग्रेस, को माओवादी, को एमाले, को स्वतन्त्र, त्यो विभेद गर्नु भएन नि होइन।
सबै जनतालाई किनभने र भनेर उहाँले त्यो खालको भेदभाव राख्नुहुन्न। त्यो राखेर सबैको त्यो एकदम उहाँले त्यो खालको भेदभाव राख्नु हो भने त्यो र त उहाँले हो त्यो राख्नु हुँदैन भनेर नै यो आन्दोलन चर्काएको, यो आन्दोलन देखाएको
त्यो पदमा पुगेपछि त सबैको हो नि त मन्त्री त होइन, हो, त्यो राख्नु हुँदैन भन्नुभयो क्या उहाँले। आज मेयर हर्क साम्पाङले धरान उपमहानगरपालिकाको कुर्सीमा बस्दै गर्दाखेरि को काङ्ग्रेस, को माओवादी, को स्वतन्त्र भन्नुभएको छ?
हो। भनेको छैन, उहाँले त्यो कुरै उठाएको छैन। म त्यो पार्टीसँगको सवालै छैन। अब उहाँ त किन र त उहाँले के को भने उहाँ त किनभने हाम्रो भारत र चाइनासँगको चाहिँ एउटा प्रतिस्पर्धा हो यो गर्नुपर्छ भनेर।
सबैले एकै नजरले हेर्नु भएको छ उहाँले। प्रतिस्पर्धा गर्नुपर्छ।
अब नभए त्यति त्यो नगरिकन नेपाललाई कुनै टुङ्गा पुर्याउन सकिने नसकिने रहेछ भनेर उहाँले त्यो खालको चाहिँ एउटा वातावरण चयन गरेको छ
ए भनेपछि स्वतन्त्रले पार्टीलाई लडाउने, पार्टीले स्वतन्त्र लडाउने भन्दा पनि हामी त चाइनासँग प्रतिस्पर्धा पर्नुपर्छ भनेर भन्नुभएको छ।
भन्दा पनि यो उहाँले एकदम उहाँको चाहिँ भनाइ र उहाँको कुरा गराइ चाहिँ यसैमा छ टुङ्गिएको। पार्टीसँग हामी एमाले, काङ्ग्रेस, माओवादी यहाँका कुनै अरू पार्टीसँगको हाम्रो युद्ध होइन। हामी उहाँसँग लडाइँ गर्नु पनि यहाँ हारजित गर्नुपर्ने यहाँ केही छैन हो।
हामी चाहिँ भनेको अब पुरानाको खालको नयाँको निर्माण गर्दै सबै नेपाली जनता, पश्चिम महाकाली पूर्वसम्मका नेपाली जनता अब एक ढङ्गले सबै लागेर चाहिँ अब चाइना र भारतसँगको चाहिँ टक्कर गर्नुपर्छ
त्यो त विकासकोमा फेरि होइन त, युद्धमा होइन,
विकासमा। अरू त हुँदैन, अरू विकासमा होइन, फेरि यो एकदम विकास पनि होइन, लडाउन कसैलाई लडाउन होइन, विकासमा उहाँलाई लडाइँ लिएर हामी यहाँ पुरै ल्याउने, हामीले लडाएर उनीहरूले पुरै लाने पनि कुरा होइन।
लडाइँमा होइन, विकासमा।
यो भनेको
ओ अब तपाईँ एउटा अभिभावक जस्तो पनि हुनुहुन्छ होइन, मेयर साहबको अभियानमा हिँडिराख्नु भएको छ एउटा अभिभावक भएर होइन, त्यहाँ हिँड्न मात्रै हुन काम पनि गर्नुहुन्छ होइन।
हो हो
हर्क साम्पाङले स्वतन्त्रलाई मात्रै बजेट दिने, स्वतन्त्रलाई मात्रै माया गर्ने, स्वतन्त्रलाई मात्रै जागिरमा लगाइदिने होइन, त्यस्तो गर्नु भएको छ तपाईँलाई लाग्छ?
हो हो गरेको छैन, निष्पक्ष, म त निष्पक्ष।
तपाईँ निष्पक्ष भएर बोल्नु पर्यो नि तपाईँले मेयर साहबको मान्छे भएर होइन, उहाँको अभियानको मान्छे भएर होइन,
उहाँले त अब होइन होइन, उहाँको त्यो खालको त उहाँको चाहिँ त्यस्तो खालको उडै छैन, आफ्ना छान्ने कुरै छैन उहाँसँग। उहाँको आफ्नो पार्टी, आफ्नो स्वतन्त्र, आफ्नो मन परेको व्यक्ति छानेर उहाँले काम गरेको छैन, उहाँ काम गर्नुहुन्न।
छैन, सबैलाई समान हेर्नुहुन्छ।
यहाँ त भन्न त म एकदम सबैलाई सबै यो यहाँ जनता भर्सक पश्चिम महाकाली पूर्वसम्मका नेपाली जनता एउटै हुन्, नभए पनि यो धरानका जनता भनेका कसैलाई पार्टी विपरीत गरेर उहाँले त्यो गर्न खोजिरहेको पनि छैन, गर्नु पनि हुन्न उहाँ।
र अर्को कुरा उहाँलाई के पनि भन्छन् भने तपाईँलाई के लाग्छ होइन, जातपातको कुरा अथवा धर्मको कुरा पनि उहाँले धर्म यस्तो उस्तो हुन्छ नि, छुटायो भनिदिने कुरा पनि छ, तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त लाग्दैन। म यहीँ अब धेरै धेरै वर्ष म जोडिएको, तर मलाई चाहिँ उहाँले जाति भाति धर्म क्षेत्र लिङ्ग वर्गको कुरा उहाँले गरेको छैन, उहाँ गर्नुहुन्न।
गर्नु भएको छैन।
त्यो गर्ने भए चाहिँ मैले सुनेको त यहाँ जात जातले नै यहाँ वर्ग
आज तपाईँले त्यो यदि भन्नुभएको भए तपाईँ बस्नुहुन्थेन होला उहाँसँग।
किन यो खालको उहाँसँग त्यो खालको थियो भने म कहाँ मान्थेन? म पनि एउटा मानवै हुँ होइन र, मेरो पनि एउटा अधिकार छ, म पनि यही यो किनभने यही देशको नागरिक हुँ होइन र, यही देशको नागरिक होइन र।
हो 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 हो
र त्यो भएका त्यही भएर चाहिँ उहाँसँग आत्मा सङ्लो रहेछ, विचार उहाँसँग अग्लो रहेछ, विचार उक्सिएको विचार भएको व्यक्ति उहाँ नभए म पनि एउटा गर्छ गर्छ भनेर माओवादीसँग लागेर एमाले पार्टीलाई अलिकति भुलेर, किनभने माओवादीले पो गर्ने रहेछ भनेर अधिकार प्राप्त गर्नका लागि अधिकार अब यसमा पो रहेछ भनेर उ गर्दाखेरि उहाँ माओवादीले आधाभन्दा ल्याउन सकेन, अब आधा बाँकी छ माओवादीले ल्याउन हो।
हो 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 हजुर छ छ।
यो कुरा मलाई प्रश्न थाहा छ, किनभने दिएनन्, ल्याउने त खोजेको पनि हो, तर फेरि त्यही भित्र रहेका यही नेपालकै अगुवाई हाम्रा पार्टी भनौँदा व्यक्तिहरूले फेरि लगेर फेरि त्यही वर्ग सङ्घर्षमा उहाँहरूलाई हुमियाएको कारणले गर्दाखेरि आज उहाँहरूका अगुवाईकर्ता तल्ला तल्ला पिँढीका यहाँ पार्टीले बिगारेको होइन, व्यक्तिले बिगारेको छ। व्यक्तिले बिगार्न नदिउँ, व्यक्ति सुध्रिउँ, व्यक्तिलाई चाहिँ राम्रो बाटो व्यक्तिले हिँडेको भएदेखि आज यो खालको परिस्थिति जन्मिँदैन थियो नेपालमा। गर्न खोजेको हुँ
भनेपछि तपाईँ हिजोको दिनमा माओवादीमा हुनुहुन्थ्यो, माओवादीले केही गर्छ यो देशको लागि समृद्ध ल्याउन सक्छ होइन, समतामूलक ढङ्गबाट चाहिँ होइन होइन
म माओवादी हो थिएँ भनेर म एकदम मैले हो किनभने सबैलाई गोलमेल गराउन सक्छ, सबैलाई हातेमालो गराउन सक्छ भनेर म लागि परेकै हुँ जिउ छाडेर।
सक्छ होइन।
म त किनभने म त एउटा घर व्यवहारको छोरा छोरी नाति नातिना को एउटा गोलबन्दभित्रको व्यक्ति, तर म घरबार विहीन गरेर हिँडेको मान्छे हुँ म।
जस्तो वर्ग सङ्घर्षको कुरा गर्नुभयो कि होइन, सबै वर्गलाई एउटै वर्ग बनाउन सक्ने
ओ मा लगेर त्यसैलाई किनभने जोडेर
जात भात हुँदैन होइन, होइन मान्छे हुन्छ होइन।
हुँदैन, मान्छे एउटै हुन्छ भन्ने
माओवादीको ती सिद्धान्तहरू बोकेर तपाईँ होमिनुभयो, आन्दोलनमा जनयुद्धमा होमिनुभयो,
म त एकदम होमिएर उहाँसँग म जोडिएर उहाँसँग
तर त्यहाँ पनि सम्पूर्ण चिज चाहिँ उपलब्ध नभएपछि अनि पछि अहिले तपाईँ अहिले हर्क साम्पाङको बाटोमा उहाँको भिजनमा उहाँको पछि तपाईँ लाग्नु भएको छ।
नभएपछि म एकदम ल
देख्नुहुन्छ त हर्क साम्पाङको भिजनमा त्यो माओवादीमा सबै कुरा पुरा नभएको हर्क साम्पाङमा आएर देख्नुहुन्छ तपाईँ?
म किनभने अब यो गर्नु अस्ति हाम्रो प्रधानमन्त्री त्यस बेला प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, अहिले पो अलिकति उहाँको कार्यभार छुटेर केपी ओली एमालेको केपी ओलीसँग जिम्मामा गइरहेछ त। तर अस्ति उहाँ प्रधानमन्त्री हुँदा पनि आएर यहाँ माओवादीले गर्ने नीति त हर्क साम्पाङको भिजनबाट पो देखेँ मैले भनेर विश्वास गरेर जानुभएको कुरा हामीलाई उहाँले बोलेका कुरा हामीलाई थाहा छ। पुष्पकमल दाहाल प्रचण्डले मन्त्री हुँदाखेरि उहाँ आउनुभएको थियो।
त्यति बेला मन्त्री हुँदाखेरि, प्रधानमन्त्री हुँदा हर्क साम्पाङलाई भन्ने अगाडि नै भन्नुभयो
उहाँ प्रश्न माओवादीले गर्ने नीति चाहिँ यो रहेछ भनेर हामीले हाम्रा छोत्रा कानले सुनिरहेका छौँ, सुनेको छ।
सुनेको।
र म पनि माओवादीको एउटा कमान्डरै, जे होस्, जे जति मेरा क्षमताले भ्याउँथ्यो, जे जति मेरा शक्तिले भ्याउँथ्यो भने माओवादीको कमान्डरै भएर चाहिँ घरबार बिन गरेर चाहिँ दिल्लीमा लाने, अब जे होस् मेरो त्यहाँ उ गरेर चाहिँ घरबार बिन गरेर डबल टी भएर हिँडेको मान्छे म।
भनेपछि हर्क साम्पाङको सिद्धान्त भनेको माओवादीसँग मिलिरहेको छ।
मिलिरहेको एकदम मिल्छ
माओवादीले गर्ने अहिले हर्क साम्पाङले गरिराख्नु भएको, जनता एकजुट बनाएर जनतालाई चाहिँ गोलबन्द गरेर चाहिँ हातेमालो गरेर चाहिँ नि छैन होइन, को धनी को गरिब,
हो। उहाँ के त्यो तरिका यही हो, किनभने गोलबन्द गरेर जनतासँग हातेमालो गरेर यहाँ जातभातको कुरा छैन, सबै गोलमेल छ। त यो भन्न त भन्छ नि यहाँ, किनभने यहाँका अवसरवादीहरू, यहाँका चाहिँ अलिकति विरोधीहरूले अब जात जाति पो राखेको छ भन्ने खालको कुरो मलाई सुनाउँछन् क्या। तर यो कुरा तपाईँहरूले बनाएर नगर्नुहोस् कि म त पहिले सुरुवातदेखिको चाहिँ यो हर्क साम्पाङलाई यहाँ यो कुर्सीमा लिएर चाहिँ मेयर बनाइसकेपछिको म होइन। म भनेको अघिबाट एक दुई वर्ष अगाडि हर्क साम्पाङमा जोडिएर उहाँको विचारलाई, उहाँको तौर तरिकालाई, उहाँको दिमागलाई मैले करेक्सन गरेर मैले, किनभने म एउटा बुढो मान्छे भए पनि म नियक्षरी मान्छे भए, म त्यस्ता तरिका म त सङ्घर्ष गरेर हिँडेको मान्छे म।
ओहो हो हो लागेर हिँडेको मान्छे, सङ्घर्ष गरेर हिँडे मान्छे।
मलाई यहाँ कसैले मलाई त अहिले खोटाङ जिल्लामा मात्रै होइन, धेरै जिल्लामा मेरो नाम सम्प्रेषण छ
पक्कै पनि अघि तपाईँले भन्नुभयो नि जनतालाई चाहिँ गोलबन्द बनाएर श्रम गर्नुपर्छ भनेर होइन, उहाँले एकजुट, फेरि त्यो श्रम गर्ने ठाउँमा को धनी को गरिब, को जात होइन, को कुन जातको होइन, को कुन धर्मको पनि त्यहाँ हुँदैन होला, हुन्छ
बनाएर एकदम भनेर को गरिब, को कमाउने को नकमाउने, अनि हुँदै हुँदैन त्यो जात धर्मको कुरै छैन त्यहाँ। त्यहाँ चाहिँ एक गोलबन्द क्या, हातेमालो गरेर गोलबन्द बराबरी। अब हाम्रो हात त्यस्ता अहिले त भगवान्ले ठ्याक्क मिल्दो जुल्दो हो त अर्कोलाई ठिक्क कुन कुन चाहिने बनाएको छ नि, तर हामीलाई माओवादीले पहिले यसो यो हुनुपर्छ भनेर ठ्याक्क यसो गर्दा बराबरी त हुन्छ नि, हो यही हात हो त होइन र, अरू त होइन।
खालि हुन्छ। ओहो, माओवादीले यही भनेका थिए, तर गर्न सकेनन् नि, होइन, सकेनन्।
यो भनेको कुरा हो, गर्न सकेन उहाँहरूले। किन माओवादी पार्टीले गर्थ्यो होला, तर व्यक्तिले बिगारे, व्यक्तिले बिगारेर व्यक्ति कोही पैसा कमाउने, कोही अब आफ्नो स्वार्थमा बिके, हरेक कुरा गरेर चाहिँ एकैचोटि गरेर पैसा कमाए, यो कमाएको रेकर्डै छ।
यही गरे व्यक्तिले बिगारे, पैसा पनि कमायो होला नि, होइन। ती जनयुद्धमा चाहिँ नि हिँड्दाखेरि ती लोभीहरूले त पैसा कमायो होला,
जनउद्यममा लागेर किन लोभ लालचामा फस्ने मान्छेहरू, लोभीको भाँडो उभिनु सबैभन्दा फुस्रो कुभिनु अरे क्या।
कमाए त्यति बेला तपाईँले कमाउनु भएन।
कमा हो, मलाई मेरो प्रमाण निकाल्न सक्छ मेरो खोटाङ जिल्लाले भने म 18 डबल तिर्छु, तर मैले 2 रुपियाँ भ्रष्टाचार गरिनँ कसैको।
तपाईँले त्यो युद्ध जनयुद्धमा हिँड्दा त गाउँ गाउँ कलेक्सन गरिन्थ्यो अरे नि त।
म एकदम सङ्ग्रो म बोल्न सक्छन्, त्यहाँका मान्छे बोल्न सक्छन्। यहाँ एउटा झुप्रो बनाएको माइला छोराले त्यो रोड विभागमा काम गरेर, मौरे पक्षी रोड विभागमा काम गरेकाले एउटा झुप्रो बनाएको र म त्यस्तै त्यस्तै अचानक सब मेरो छोरी पनि अलिकति अब त्यस्तै हो, उसको आइपुगेको रहेछ 15-16 वर्ष, 14-15 वर्षकी छोरी अब आत्महत्या गरेर घरैमा पासो लागेर आत्महत्या गरेर किनभने स्वर्गीय भई। त्यो भएका कारणले गर्दाखेरि आमा चाहिँ त्यो त्यत्तिकै बिहान बेलुका टाढामा माथि माथिबाट चढ्नुपर्ने, तलमाथि चढ्नुपर्ने, सम्झना मात्रै के के गरेर भनेर। अनि त्यस्तै माइला छोराले पनि अब म एउटा झुप्रो बनाएको छ, उहीँ जानुपर्छ, अब यहाँ पनि अब बुढाबुढी पनि भयो सकिँदैन भन्ने खालको कुरा गरिरहेको थियो।
त्यो बिर्सनको लागि पनि यता आउनुभएको।
हो एकदम त्यसको किनभने अलिकति फरक हुन्छ कि त्यो बिर्सिन्छ कि भनेर पनि बुढी मान्छेले ल्याएको अलिक त भयो, तर त त्यो किन जान त किन जान्थ्यो, तर पनि तर दिनै पछि त्यो अब त्यो छोरी झुन्डिएको ठाउँमा त जानु त परेन।
ओहो, ए ए ओहो, बिचरा।
त्यो भएको कारणले त्यस्तो त्यस्तो तरिकाबाट चाहिँ अब म मेरो दिपकजी
भनेपछि मैले यो बिचमा कुरा काटेँ, दानबहादुर घिमिरे जनयुद्धमा कमाएर आएर यहाँ झुप्रो बना होइन
होइन यो कुरा हो रहेछ, कसैले पत्ता लगाउन सके भने म त्यसलाई यो मुन्टो काटेर दिन्छु, मेरो प्राणै दिन्छु, मेरो जीवै दिन्छु।
त जनयुद्धमा हिँड्नेले कमाउनु त कमाए नि, फेरि
कमाए कमाएको रेकर्डै छ। अब कतिले कमाए कति राम्रो राम्रो सानो बन्दोबस्त बाँधे यहाँ यी यो धरानमा त झन् कति छन् कति छन् त्यसरी बन्दोबस्त बाँध्ने मान्छे।
कमाए नि, त्यो जनताको पैसा हो नि, होइन?
जनताको पैसा हो त्यो, जनताले दुःख गरेर आज त्यसको प्रतिफल आज देखाउनु कतै कतै पर्दैछ।
ए भनेपछि जसरी माओवादीको सिद्धान्त थियो त्यो सिद्धान्त अनुसार भित्र चलेका थिएन रहेछन्, त्यही भएर आज असफल भएको
थियो आज असफल हुन पुग्यो, त्यो गन्तव्यमा पुग्न सकेन।
हो, सकेन।
जनताले साँच्चै मर्म र भावना र यो देशलाई किनभने बिन्दुमा पुर्याउनुपर्छ, लेनिनवाद, माओवाद, मार्क्सवाद, साम्यवाद, यो चारवादमा पुर्याएर साम्यवादसँग पुर्याउन खोजेकै हो।
हो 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 पक्कै।
लेनिनवाद, माओवाद, मार्क्सवाद, साम्यवाद
र आज अघि पनि हामीले भन्यौँ, अहिले माओवादीले गर्ने काम अथवा कम्युनिस्टले गर्ने काम होइन, हर्क साम्पाङले अहिले गरिराख्नु भएको छ।
हो। र उहाँले उत्पादन गर्नुभयो। उहाँ त फेरि पार्टी त कुनै पनि होइन, उहाँले भोटै हालेको छैन भन्नुहुन्छ।
तर उहाँको जुन चर्चा छ नि बाबै, होइन, त्यो चर्चा उहाँले चाहिँ नि त्यत्तिकै कमा हो कि
हो किन हुन्थ्यो त्यत्तिकै? उहाँका पसिना र उहाँका क्षमता र उहाँका शक्तिले यो चर्चा उपलब्ध भयो, यो नाउँ उपलब्ध भयो।
कसरी कमाउनु भयो?
सोताङ र कुलुङ गाउँ ठुलो सबैमा नाउँ ठुलो कि साङ्गु बनाउनेको नाम चल्छ अरे कि भत्काउनेको चल्छ अरे। आज हामी यो हाम्रो स्वतन्त्र नागरिक समाज हर्क साम्पाङको समूहले आज देशलाई चर्चा परिचर्चा यहाँ किनभने एकदम सबैलाई यो देशलाई चन्द्रमाले अब हर्क साम्पाङको भिजनलाई, हर्क साम्पाङको योजनालाई, हर्क साम्पाङले गरेका तौर तरिकालाई अब कति मान्छेले माया गरेर आज कहाँ कहाँबाट चाहिँ आइसक्यो हामीलाई सहयोग।
तपाईँलाई उपहार हिजै मात्रै पनि आयो,
र मलाई म जस्तो एउटा बुढो मान्छेलाई के मैले कहिले केही दिएको थिएन, म चिन्दिनँ पनि ती मान्छेहरू।
चिन्दैन, हेर्नुहोस् त,
अब मलाई लु अब उहाँबाट चाहिँ भन्नुहोस्, अब युरोपबाट मलाई जुत्ता उपलब्ध भयो हङकङबाट, अनि हङकङबाट फेरि एकै दिन हिजो दुई जोड जुत्ता मलाई थाहा पनि थिएन, पठाए एकै दिनमा।
हङकङबाट एकै दिनमा ल हेर्नुहोस् है, धरानमा परिवर्तन।
त
यो भनेको यो समाज जुटाउने काम, मिलाउने काम, एक ठाउँमा ल्याउने काम भनेको त अन्तत हर्क साम्पाङ मेयर साहबले गर्नुभएको हो नि, होइन?
उहाँले हो, उहाँलाई यो जुटाउनु उहाँले हुन्छ भनेर हामीले विश्वास गरेर उहाँलाई हामीले अधिकार सुम्पिएपछि यो प्रधान भयो।
यो त हामी भन्न सक्छौँ नि, होइन?
यो खालको चाहिँ
त्यो तपाईँहरूले दिनुभएको अधिकार अथवा भोटको सही सदुपयोग अथवा सही सलामत भइराखेको छ भन्ने प्रश्न पुग्यो है।
सदुपयोग हुन पुग्यो, सही सदुपयोग हुन पुग्यो अहिलेसम्म हाम्रा लागि। कसैका लागि भएको छैन होला, कसैलाई चित्त बुझेको छैन होला।
किन भएनन् होला, कसैलाई चाहिँ किन हुँदैन होला जस्तो लाग्छ?
र त उहाँहरूको चाहिँ किनभने हिजो त यिनीहरू खाइपाई ल्याइराखेको, हिजोको अधिकार जमाइराखेको, हिजोको चाहिँ अब त्यो तरिकामा डुलाइराखेको, हिँडाइराखेको यहाँका जनतालाई त्यो नभेटेका कारणले हाम्रा अब यहाँका चाहिँ प्रतिनिधिहरूलाई, यहाँका जिम्मेवारी व्यक्तिहरूलाई चित्त नबुझिराखेको छ। तर उहाँहरूलाई हामी उहाँसँग रिसाउँदैनौँ भनिरहेको छ नि। हाम्रो स्वतन्त्र नागरिक समाज पार्टीसँगको लडाइँ होइन, यहाँ व्यक्ति एउटा व्यक्तिसँगको लडाइँ होइन, हाम्रो लडाइँ त भनिरहेको छ नि।
होइन, होइन, हजुर,
अब चाइनासँगको लडाइँ छ, होइन र?
हो हो
चाइनासँगको लडाइँ छ, इन्डिया भारतसँगको लडाइँ पो गर्नुपर्छ भनेर हामी त कुरा उठाइरहेका छौँ त। हर्क साम्पाङले त्यो खालको चाहिँ एउटा बिउ छरिराखेको छ त। तर यो बिउलाई त किनभने यो सबैले बुझिदिएन भने त बिउ त जाग्दैन। यो बिउ जगाउनको लागि चाहिँ सबैले हातेमालो गर्नु पर्यो, सबैले चाहिँ अब यो किनभने खिसिटिउडी नगर्नु पर्यो।
हो, पक्कै, हो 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 हो
खिचिटिउडी गरेर अब जब अब जो गर्ने भन्ने मान्छेका खुट्टा तानेको ताने गर्ने त चलनै छ नि त यहाँ त, होइन?
हो हो हो
तर गर्ने भन्ने हिजो जितेका मान्छेलाई हारेका मान्छेले खुट्टा तान्ने चलन छोड्नुपर्छ भन्ने मेरो आग्रह हो। हारेको मान्छे पनि लाग्नुपर्छ अब देश बनाउनका लागि, ठाउँ बनाउनका लागि।
हो, सही कुरा ल्याउनु भयो। अहिले जितेका मान्छेलाई हारेका मान्छेले खुट्टा तान्ने होइन, तर हारेका मान्छेले जितेका मान्छेले कति काम गर्दैछ त्यस्तै काम गरेर म पनि देखाउँछु भनेर चाहिँ गर्ने हो नि त, होइन?
हो होइन भनेर चाहिँ किनभने हातैमालो गर्नु पर्यो होला, कुन कुन र त सक्नु पर्यो, होइन
होइन, उहाँले पनि आफ्नो ठाउँमा काम गर्न सक्नुहुन्छ, तर खुट्टा तान्ने होइन। विकास भयो भने त जनताकै लागि हुने हो नि त, होइन?
जनताकै लागि हुन लाग्यो।
उहाँको जनताको लागि पनि हुने हो, यता हामी सबैको विकास हुने भयो।
हो, यो त धरान, समग्र धरानको विकास नै हुँदैछ।
तर आज विकास गर्ने मान्छेकै खुट्टा तान्यो भने विकास हुन्छ त?
अनि भनेपछि अनि कसरी त्यो हुन्छ? त्यो त किनभने कस्तो भने बत्तीका फेदामा अँध्यारो हुन्छ, यो बत्तीका फेदामा अँध्यारो हुँदैन भनेर यो के काम गर्ने मान्छेका नजिकमा राम्रा मान्छे नहुने त अघिको चलन पनि हो नि त।
हुन्छ। हो,
राम्रो काम गर्दैछ तर त्यो देखि देखि बुझ जानी जानी बुझ पचाउने पनि हाम्रो चलन छ नेपालीको। नेपाली भनेको चाहिँ कस्तो रहेछ भने खुट्टा भए लङ्गडा, मुख भए लाटो, आँखा भए अन्धो, कान भए बहिरो। म थोक परिदिन्छु।
जस्तो अहिलेसम्म यो अभियानमा निरन्तर हरेक शनिबार, हरेक चाहिँ नि मङ्गलबार, बुधबार तपाईँ मेयर हर्क साम्पाङको अभियानमा बिहिबार हिँडिराख्नु भएको छ, होइन?
म एकदम
केही पाइन्छ भनेर तपाईँ हेर्नुहुन्छ कि अथवा भन्नु न?
होइन, मैले भनिरहेको छु त। र त मलाई केही फाइदा हुन्छ, म अब धनी हुन्छु, म ठुलो हुन्छु, मेरो परिवारलाई किनभने मेरो परिवार सुध्रिन्छ र मेरो परिवारलाई चाहिँ सिंहासनमा पुर्याउँछु भनेर म लागि परेको होइन,
होइन, परिवर्तनको लागि लाग्नु।
परिवर्तनको लागि। यो किनभने आमूल परिवर्तन कुरा मात्रै भए यस कुराले चाहिँ आउन पो सक्छ भन्ने विश्वासका साथ हर्क साम्पाङसँग हातेमालो गरेँ।
यो मैले किन भन्न खोजेँ भने कतिपय मान्छेले हर्क साम्पाङको पछाडि लाग्दै गर्दाखेरि केही पाउँछ कि, जागिर पाउँछ कि अथवा केही पाइन्छ कि भनेर लागेका हुन् कि होइन, त्यसार लागेका हुन् भन्ने प्रश्न पनि आउन सक्छ र मैले भन्न खोजेँ।
र त म आउन सक्छ कसैलाई। अब मलाई पनि अब यहाँ त्यहाँ त हल्ला पनि छ, राम्रो राम्रो 18-20 हजार पैसा पो रहेछ त, के अरे दानबहादुरलाई त रप हेर्दो रहेछ भन्ने खालका कुरा पनि छ त्यहाँ।
ए त्यसो पनि भन्ने रहेछन्,
त्यस्तो खालको कुराहरू पनि कतै कतै गाउँमा सुनाइमा आउँछ, चल्दो रहेछ।
चल्दो रहेछ, बजारमा चल्दो रहेछ।
हेर्नु त, नभए त्यो बुढो मान्छे केही नपाए आफ्नो खाएर आफ्नो दुःख गर्नुपर्ने, आफ्नो घरमा बस्नुपर्ने बुढो मान्छे त्यसै लाग्छ भन्ने खालको कुरा पनि यहाँ आएछ। र बाबा त्यो प्रमाण पुगेछ भने मैले के आत्महत्या गर्नुपर्ने हो कि मैले के सपोर्ट गर्नुपर्ने त्यो कुरा मैले अर्कोसँग भन्छु। म यो किनभने फाइदाका, मेरा व्यक्तिगत फाइदाका लागि होइन।
एकै पितको पनि स्वार्थ छैन।
स्वार्थ म मार्फत स्वार्थ चल्दै चल्दैन, म नहुने कुरा पनि गर्दिनँ। मान्छेलाई झाँटेर झुक्किएर छलेर यसो गरौँ उसो गरौँ भनेर म त्यो नचाहिँदा कुरामा म केटाकेटीदेखिकै नढाँटिकन यो उमेर भएको र गरिब। त्यसो भएपछि मान्छे गरिब हुँदो रहेछ। म गरिब पनि छु फेरि, तर विचारको चाहिँ मलाई कसैले गरिब भन्न पाउँदैन।
दानबहादुर
म नपढेको व्यक्ति हो, विचार चाहिँ मसँग अरू यहाँ एमए डिग्री पढेका आउन, तर मसँग परिस्थितिका लागि समयका लागि कुरा गर्न म त्यो ठटाएर यस्ता मलाई बित्ता बित्तामा टुङ्गो लागेको छु।
पाउँदैन कुरा गर्न, टेबल टक गर्न आओस्। पक्कै पनि तपाईँसँग पक्कै पनि यो खालको इमान्दारिता छ र नै हङकङबाट चाहिँ तपाईँलाई जुत्ता पठाइदिनुहुन्छ उपहार स्वरूप, माया गरेर।
र त हेर्नु त, मैले आशा गरेको पनि होइन
यो त माया होइन, होइन? तपाईँले माया नगर्नु भएको भएदेखि, तपाईँमा एउटा इमान्दारिता नदेखिएको भएदेखि आज उहाँले पठाउनु होला त?
र त होइन, म उहाँका लागि के हुँ र अनि यो के गरौँ र यो मलाई अलिकति भित्रभित्र हाँस पनि उठ्छ क्या, अब हाँसो जस्तो खुसी खुसी भएर क्या, खुसी भएर म नपढे त मलाई पठाइदिनुपर्छ भन्ने पनि मेरो त्यस्तो
किन पठाउनु त, होइन? मनै लाग्दैन नि पठाउन, होइन? होइन? खुसीको हाँसो। पक्कै पनि तपाईँले पक्कै पनि मन जित्नु भएको छ नि त।
मन जितेर मैले, किनभने केही न केही पछि पछि म त्यत्रो पढालेखा नभए पनि, म त्यत्रो उमेर नभए पनि, तर मेरा माइली छोरीसँगको हर्क साम्पाङ र मेरो माइली छोरी सँगैका 39 साले, 39 सालमा जन्मेकी मेरो माइली छोरी, 35 सालमा ठुली छोरी जन्मी, के अरे 37 सालमा ठुलो छोरो जन्म अब छँदैछन्।
हेर्नुहोस् त।
माइली छोरी 39मा जन्मेको अहिले त्यसैले फोन गरेको, अहिले मेरो यहाँ माइत आएको छ, मेरो घरमा आएको छ। अनि त्यस्तो भएर चाहिँ उमेर मिल्छ, उमेर जोडिन्छ भनेर होइन, विचार चाहिँ मिलेर भनेर उमेर मिल्छ भनेर होइन, उमेर मिल्दैन हर्क साम्पाङसँग मेरो।
ओ सही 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 सही। एकै शब्दमा भन्नु पर्यो भनेदेखि तपाईँले पछ्याइराख्नु भएको हर्क साम्पाङको क्षमता कति छ
हर्क साम्पाङको क्षमतालाई कद्दर गर्ने हामीसँगको मुठभेट, हामीसँगको शक्ति भएर एकदम क्षमता दारी माग्छ भनेर मैले उहाँलाई हातेमालो गरेर अँगालेको।
भनेपछि उहाँसँग क्षमता छ, हरेक क्षमता छ उहाँसँग।
क्षमता छ, क्षमता छ उहाँसँग धेरै शक्तिशाली। जसैले खिचड्यौडी गरे पनि, जसैले यहाँ किनभने झुक्क्याउँछु, अल्मलाउँछु, झुक्क्याउँछु, केही गरेको होइन भने पनि मेरा लागि हर्क साम्पाङको विचारसँग मेरो पनि विचार जोडिएको छ। एकदम एकदम जटिल दिमाग छ उहाँसँग।
Thank you so much, धेरै धेरै धन्यवाद दानबहादुर घिमिरे बाबुसँग साह्रै राम्रो कुराकानी।
ल ल ल, म अझै एउटा कुरो भन्छु। ल, अब एउटा कुरो छ, यो पाइपको बारेमा म बोल्छु। यो पाइपको बारेमा किनभने यहाँ बोल्नु परेका बेला हेर्नुहोस्, अब यहाँका किनभने अब विरोध गर्छौँ अलिकति, किनभने हर्क साम्पाङले केही गरेको पनि होइन, अब हर्क साम्पाङले केही गर्न सक्दैन पनि भन्ने हाम्रा अब पार्टीको कुरा, हामीलाई पार्टीसँग, म पनि पार्टीमै धेरै पार्टीमा खेलाउँदै चलाउँदै आएको, पार्टीकै कुरा गरेकाले यो पार्टी त्यो पार्टी गरेर आज घर भडाइदिएर घर फुटाइदिएर अब अहिले पनि फुटाइदिएका कारणले गर्दाखेरि आज देश बिग्रिएको छ, हाम्रो देश बिग्रेको छ।
ओ ल, ओ हजुर, हो
अब हामी यो धरान बनाउनका लागि यो पार्टी त्यो पार्टी, यो धर्म त्यो धर्म, यो लिङ्ग त्यो लिङ्ग, यो वर्ग त्यो वर्ग, यो जात त्यो जात भनेर यो धरान बन्दैन। अब तपाईँहरूले सक्नुहुन्छ, विचार छ तपाईँको भने यो हामीले यही पानी प्रयोग गरेको छौँ, यही ठाउँमा बसेका छौँ, यहीको नागरिक बनेका छौँ, पार्टीसँग सवाल नगरिकन एउटा जोडाका दरले कसले सकिन्छ यो पाइपलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदम एकदम दशमली बिन्ती हो। म एउटा दानबहादुर घिमिरे, म त सक्दिनँ, म त गरिब छु, तर नभए पनि मैले मेरो गरिब भएर म कमजोरी भएकामा मेरो मूल्याङ्कन मैले तौलिनु पर्दैन, मैले नाप्नु पर्दैन, अरूले नै नापिदिनुपर्छ। म यसो भन्दिनँ, म भन्दिनँ। एक एक दुई दुईवटा पाइप कसले के के सक्नुपर्छ, पार्टी नभनिकन सबैले सहयोग पुर्याइदिएर हामी गर्छौँ काम। लु म बुढो मान्छे पनि म किनभने खटिरहेको छु, गइरहेको छु, गर्छौँ। तपाईँहरूले काम गर्न जान अप्ठ्यारो लागे, जान सक्नु भएन भने एक एक दुई दुईवटा पाइप तपाईँहरूले शक्ति अनुसार बुझाइ अनुसार तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो एउटा जिज्ञासा र मेरो विचार र बुझाइ।
Thank you so much, धेरै धेरै धन्यवाद।
लु यो धरानका लागि। लु
वाह, अझ अरू केही छ भन्न?
लु अरू अब यस्तै हो, जति बोले पनि यस्तै हो। म अब निम्तो पनि आउँदैन यसो घरतिरबाट।
ल हस् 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 हस्, धेरै धेरै धन्यवाद बाबु।
ल ल ल ल हस्, ल ल हस्। ल म मेरो दीपक पत्रकार, मेरो भतिजभन्दा पनि, मेरो भाइभन्दा पनि मैले सुहाउने मान्छे, तपाईँलाई पनि मेरो मुरी मुरी धन्यवाद।
हस्
तपाईँले मेरो भिडियो कुन राम्रो कुन नराम्रो छुट्याएर टुङ पुर्याइदिनुहोस्, मलाई डर लाग्दैन जे भए पनि। ल हस्, ल ल ल।
हस् हस्, धेरै धेरै धन्यवाद।